नमस्ते साथीभाइहरू, स्वागत छ आजको नयाँ भिडियोमा। आजको भिडियो रहेको छ स्विजरल्यान्ड देशको बारेमा। हामीले हाम्रो नेताहरूले नेपाललाई स्विजरल्यान्ड बनाउँछु, स्विजरल्यान्ड बनाउँछु भनेर धेरै कुरा गरेको त सुनियो, तर स्विजरल्यान्ड कस्तो छ त बेसिक इन्फर्मेसन यो देशको बारेमा आज म तपाईँहरूलाई दिन जाँदैछु। सो गाइज, यो भिडियोमा तपाईँहरूले स्विजरल्यान्डको general knowledge, general country profile, minimum salary, cost of living, केही interesting fact, visa process for Nepali citizen, work demand in Switzerland, त्यहाँको टिआरसी, पिआर, सिटिजनसिप, केही गर्न पर्ने कुराहरू, केही गर्न नहुने कुराहरू, यी बारेमा म तपाईँहरूलाई आज एक्सप्लेन गर्न जाँदैछु। यदि कोही पनि नयाँ हुनुहुन्छ भने च्यानलमा प्लिज च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। भिडियोलाई मन पर्यो भने लाइक, सेयर, कमेन्ट पनि गर्न नबिर्सिनु होला। अब भिडियो सुरु गरौँ स्विजरल्यान्डको बेसिक इन्फर्मेसनबाट। स्विजरल्यान्डको लोकेसनको कुरा गर्नुपर्दा स्विजरल्यान्ड सेन्ट्रल युरोपमा पर्छ र यसको बोर्डरहरू चाहिँ लिechtenstein, जर्मनी, फ्रान्स, अस्ट्रिया र इटालीसँग जोडिएको छ। यो देशको क्यापिटल सिटीलाई बर्न भनिन्छ। स्विजरल्यान्डमा चारवटा अफिसियल ल्याङ्ग्वेज रहेको छ, जुन हो German, French, Italian and Romansh. यो देशको करेन्सीलाई स्विस फ्र्याङ्क भनिन्छ, जुन चाहिँ युएस डलरमा कन्भर्ट गर्नुपर्दा एक युएस डलरको लगभग 0.9 स्विस फ्र्याङ्क हुन्छ। स्विस फ्र्याङ्कलाई सिएचएफ पनि भनेर सर्टकटमा भन्ने गरिन्छ। यो देशको जनसङ्ख्या 8.7 मिलियन पिपुल रहेको छ। यो देशको गभर्मेन्टको कुरा गर्नुपर्दा यो एउटा न्युट्रल कन्ट्री रहेको छ विथ डाइरेक्ट डेमोक्रेसी सिस्टम। अब केही इन्ट्रेस्टिङ फ्याक्ट एबाउट स्विजरल्यान्ड पनि भन्न जाँदैछु म तपाईँहरूलाई। स्विजरल्यान्ड चाहिँ हाई क्वालिटी अफ वाचेस, घडीहरूको एकदम हाई क्वालिटी घडीहरूको चाहिँ देश भनेर पनि चिनिन्छ, जस्तै Rolex, Omega. Switzerland home of Red Cross भनेर पनि चिनिन्छ। The International Red Cross was founded in Switzerland. यसको हेडक्वार्टर चाहिँ गेनेभा भन्ने सिटीमा रहेको छ। स्विजरल्यान्ड एउटा न्युट्रल कन्ट्री रहेको छ। स्विजरल्यान्ड चाहिँ कुनै पनि वारमा यो चाहिँ पार्टिसिपेट हुँदैन। सिन्स 1815बाट चाहिँ कुनै पनि वारमा स्विजरल्यान्ड पार्टिसिपेट भएको छैन। सबै वारमा यो न्युट्रल बस्ने गरेको छ। यो एउटा कल्चरल डाइभर्सिटी भएको देश हो। यो चारवटा ल्याङ्ग्वेज भएको देश हुनाले यो एउटा मल्टिलिङ्गुअल कन्ट्री भनेर पनि चिनिन्छ। सो अब स्विजरल्यान्डमा कामहरू कस्तो पाइन्छ, कस्तो जब मार्केट रहेको छ त स्विजरल्यान्डमा भनेर भन्नुपर्दा स्विजरल्यान्ड एकदम स्ट्रङ इकोनोमी भएको देश हो, जहाँ banking, finance, technology, tourism, agriculture and seasonal work, construction, health care and nursing यस्ता कामहरूमा चाहिँ धेरै जस्तो जब डिमान्ड रहेको छ स्विजरल्यान्डमा। अब minimum salary and cost of लिभिङको कुरा गर्नुपर्दा स्विजरल्यान्डमा मिनिमम स्यालेरी चाहिँ यसको रिजन अनुसार फरक फरक पर्न जान्छ। एराउन्ड 3500 देखि 4000 सिएचएफ चाहिँ यसको मिनिमम स्यालेरी रहेको छ। एभरेज स्यालेरीको कुरा गर्नुपर्दा मन्थली 6500 to 7500 CHF हुन जान्छ स्यालेरीको कुरा गर्नुपर्दा। अब कस्ट अफ लिभिङ इन स्विजरल्यान्डको पनि कुरा गरौँ। अब यदि तपाईँ अपार्टमेन्ट लिएर आफै अपार्टमेन्ट लिएर बस्दै हुनुहुन्छ भने आउटसाइड सिटी सेन्टर, यदि तपाईँ सिटी सेन्टरभन्दा बाहिर बस्न चाहनुहुन्छ भने तपाईँले 1200सम्ममा तपाईँले अपार्टमेन्ट पाउन सक्नुहुन्छ भने तपाईँ यदि सिटी सेन्टरमा बस्न चाहनुहुन्छ भने तपाईँको 2500सम्म पर्छ, एराउन्ड 2500 जति तपाईँले तिर्न पर्ने हुन्छ रेन्टको लागि। सो अब ग्रोसरीको कुरा गर्नुपर्दा तपाईँलाई मन्थली ग्रोसरी तपाईँले 400देखि 600सम्म तपाईँले छुटाउनु पर्ने हुन्छ, किन भन्दा स्विजरल्यान्ड एकदम एक्सपेन्सिभ कन्ट्री रहेको छ। ट्रान्सपोर्टेसनको लागि तपाईँले मन्थली पास लिनुभयो भने 70देखि 100 सिएचएफ छुटाउनु भयो भने तपाईँले मन्थली तपाईँलाई पुग्न जान्छ। अब भिजा प्रोसेस फर नेपाली सिटिजनको कुरा गरौँ स्विजरल्यान्डको लागि अलिकति गाह्रो छ, तर यसमा म एक्सप्लेन चाहिँ गर्छु के कस्तो छ भनेर। पहिलो हुन्छ सर्ट टर्म भिजा, सेन्जेन भिजा भनिन्छ, जुन चाहिँ 90 दिनभन्दा कमको लागि तपाईँ जान चाहनुहुन्छ, टुरिस्ट भिजा, बिजनेस ट्रिप अथवा फ्यामिली भिजिटको लागि जान चाहनुहुन्छ भने तपाईँले सर्ट टर्म भिजा एप्लाई गर्न सक्नुहुन्छ। यो त इजी वे भयो। अर्को भयो लङ टर्म भिजा, जुन चाहिँ अलिकति गाह्रो हुने भिजा, जुनमा वर्क भिजा, स्टुडेन्ट भिजा अथवा फ्यामिली रियुनिफिकेसन भिजा चाहिँ लङ टर्म भिजालाई मानिन्छ। तपाईँ अब वर्क भिजामा जानु पर्यो भने सुरुमा तपाईँले वर्क पर्मिट निकाल्न पर्ने हुन्छ। स्विजरल्यान्डमा एकदम स्ट्रिक्ट वर्क पर्मिट सिस्टम रहेको छ। युरोपियन कन्ट्रीभन्दा बाहिर भएको हुनाले हाम्रो नेपाल तपाईँले जब अफर पहिला सुरुमा त्यहाँ खोज्न पर्ने हुन्छ, पाउनुपर्छ। यदि तपाईँ हाइली स्किल वर्कर हुनुहुन्छ भने बी पर्मिट भन्ने हुन्छ, जुन चाहिँ रेसिडेन्ट पर्मिट पनि भनिन्छ फर इम्प्लोइमेन्ट। अब लो स्किल तपाईँसँग अथवा अनस्किल वर्कर हुनुहुन्छ भने तपाईँको लागि चाहिँ एकदम च्यालेन्जिङ हुन्छ तपाईँले त्यहाँको पर्मिट पाउनको लागि। त्यो भएर तपाईँ हाइली स्किल हुनुहुन्छ भने चाहिँ ट्राई गर्नु होला। यदि तपाईँसँग हाई स्किल छैन भने तपाईँ स्विजरल्यान्डको लागि चाहिँ ट्राई नगर्नु होला, तपाईँको पैसा मात्र खर्च हुनसक्छ। एप्लिकेसन प्रोसेस भनेको तपाईँको सुरुमा सेक्योर जब, तपाईँ पहिला सुरुमा काम खोज्न पर्ने हुन्छ स्विजरल्यान्डमा। तपाईँले काम पाउनको लागि त्यहाँको तपाईँको कम्पनीले चाहिँ त्यहाँनिर तपाईँले गर्ने काम चाहिँ त्यहाँनिर मान्छे पाइन अथवा युरोपियन युनियनभित्र अथवा स्विजरल्यान्डमा मान्छे पाइन भनेर उसले त्यो पनि डिक्लेयर गर्नुपर्ने हुन्छ। एकचोटि तपाईँले काम जब अफर पाउनु भएपछि तपाईँको इम्प्लोयर नै, तपाईँको कम्पनीले नै तपाईँलाई त्यहाँनिरको वर्क पर्मिटको लागि एप्लाई गर्छ थ्रु the क्यान्टोनल अथोरिटिज। यदि एप्रुभ भयो भने त्यसपछि तपाईँले रेसिडेन्ट भिजाको लागि एप्लाई गर्न सक्नुहुन्छ स्विजरल्यान्डमा बस्न र काम गर्नको लागि। रिक्वायर्ड डकुमेन्ट भनेको भ्यालिड पासपोर्ट, जब अफर अथवा contract from the Swiss employer, proof of qualification and work experience, proof of health insurance, financial proof, जुन चाहिँ तपाईँ त्यहाँनिर बसुन्जेलको लागि तपाईँलाई सपोर्ट गर्न सक्छु भनेर त्यो पनि देखाउनु पर्ने हुन्छ। तपाईँले स्विस एम्बेसी नेपालमा एप्लिकेसन प्रोसेस गर्न सक्नुहुन्छ। यो लगभग 60 दिनसम्म लाग्न सक्छ तपाईँको, अथवा बेसी पनि लाग्न सक्छ। यो तपाईँको डिपेन्डिङ अपन your visa, तपाईँको कस्तो टाइपको भिजा हो त्यो अनुसारको डिपेन्ड पनि हुन्छ। सो गाइज, अब कुरा गरौँ टेम्पोररी रेसिडेन्ट कार्डको टिआरसीको बारेमा। यदि तपाईँ एक वर्षभन्दा बेसी स्विजरल्यान्डमा बस्दै आउनुभएको छ तपाईँको वर्क भिजा अथवा स्टडी भिजाको आधारमा भने तपाईँले टिआरसी एप्लाई गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिने भनेको proof of employment or study, proof of accommodation, health insurance, passport and resident permit application form। र यसको भ्यालिडिटी तपाईँको टिआरसी आएपछि तपाईँको 5 इयर्ससम्मको भ्यालिडिटी भएको आउन सक्छ। यो तपाईँले फेरि रिन्यू गर्न पनि सक्नुहुन्छ। म्याक्सिमम चाहिँ 5 इयर्ससम्मको आउँछ। अब कुरा गरौँ पिआर पर्मानेन्ट रेसिडेन्टको बारेमा पनि। यदि तपाईँ 10 वर्षसम्म कन्टिन्युस त्यहाँ बस्नुभएको छ भने तपाईँले पिआरको लागि एप्लाई गर्न सक्नुहुन्छ। डकुमेन्ट चाहिने भनेको तपाईँले प्रुफ देखाउनुपर्छ कन्टिन्युस त्यहाँनिर बस्नुभएको, प्रुफ अफ इन्कम देखाउनुपर्छ, ल्याङ्ग्वेज पासको सर्टिफिकेट पनि चाहिन्छ, आइदर जर्मन, आइदर फ्रेन्च अथवा इटालियन। तपाईँको यो डिपेन्डिङ अन the region, रिजनमा डिपेन्ड पर्छ कुन चाहिँ रिजनमा हुनुहुन्छ त्यो अनुसारको ल्याङ्ग्वेज तपाईँले पास गरेको सर्टिफिकेट चाहिन्छ। अर्को हेल्थ इन्सुरेन्स। स्विजरल्यान्डको पिआर भयो भने तपाईँलाई सम्पूर्ण कुरा, तपाईँ त्यहाँ बस्न, तपाईँ त्यहाँ काम गर्न, तपाईँले त्यहाँको हेल्थ केयर एक्सेस पाउनुहुन्छ, तपाईँले सोसल बेनिफिट लिन सक्नुहुन्छ। पिआरको प्रोसेसिङ टाइम केही महिना लाग्न सक्छ तपाईँलाई। सो अब कुरा गरौँ सिटिजनसिप, स्विजरल्यान्डको नागरिकता लिनको लागि के हुन्छ, के कसो छ त रुल्स। तपाईँ त्यहाँ 12 वर्षसम्म बस्नु भइसकेपछि तपाईँले नागरिकताको लागि एप्लाई गर्न सक्नुहुन्छ स्विजरल्यान्डमा। तपाईँले एउटा अफिसियल ल्याङ्ग्वेजको चाहिँ कम्तीमा पनि तपाईँलाई त्यसको सर्टिफिकेट चाहिन्छ। जर्मन, फ्रेन्च अथवा इटालियन जुन ल्याङ्ग्वेज भए पनि एउटा ल्याङ्ग्वेजको चाहिँ तपाईँले सर्टिफिकेट निकाल्न पर्ने हुन्छ। डबल सिटिजनसिप चाहिँ स्विजरल्यान्डमा एलाउ छैन, त्यो कारणले तपाईँले नेपालको नागरिकता चाहिँ त्याग्न पर्ने हुन्छ यदि तपाईँले स्विजरल्यान्डको नागरिकता लिन चाहनुहुन्छ भने। तर कुनै सर्टेन कन्डिसन, कुनै कुनै केसमा चाहिँ डबल नागरिकता पनि दिने गर्छन्। अर्को नेचुरलाइजेसन प्रोसेस, तपाईँ त्यहाँको कल्चर, त्यहाँको सबै कुरामा ढलमेल हुनुभएको छ भनेर पनि यो पनि एउटा प्रुफ देखाउनु पर्छ तपाईँले। सो अब केही tip for an easy life in Switzerland। Learn the local language। Local language कुन चाहिँ ल्याङ्ग्वेज छ त्यो ल्याङ्ग्वेज तपाईँहरूले सिक्नु होला। अर्को use public transport। Public transport चढेर तपाईँ यताउता जाँदा बस, ट्राम, ट्रेनहरू चाहिँ युज गर्नु होला। अर्को हेल्थ इन्सुरेन्स गर्नु होला, आइदर तपाईँ प्राइभेट गर्नु अथवा तपाईँले कम्पनीको थ्रुबाट गर्नु होला। अनि पैसा सेभ पनि गर्नु होला, किन भन्दा यो एकदम एक्सपेन्सिभ कन्ट्री रहेको छ स्विजरल्यान्ड, त्यो कारणले तपाईँले पैसा चाहिँ सेभ गरेर राख्नु होला। अब के मिस्टेकहरू गर्नु हुँदैन है त। Don't skip health insurance। पहिले कुरा हेल्थ इन्सुरेन्स स्किप नगर्नु होला, हेल्थ इन्सुरेन्स अनिवार्य गर्नु होला। किन भन्दा हेल्थ इन्सुरेन्स चाहिँ म्यान्डेटरी छ, यो तपाईँहरूले गर्नै पर्ने हुन्छ स्विजरल्यान्डमा। यदि तपाईँले त्यो गर्नुभएको छैन भने तपाईँलाई लिगल एक्सन पनि हुनसक्छ पछि। रेस्पेक्ट पब्लिक रुल्स, पब्लिक रुल्सहरू फलो गर्नु होला। अर्को एभोइड ओभर टिपिङ। टिपहरू मलाई जहाँसम्म लाग्छ त्यस्तो विधि त दिनु हुँदैन होला, टिपहरू चाहिँ नदिनु होला रेस्टुरेन्टहरूमा तपाईँहरू खाना जाँदै हुनुहुन्छ अथवा जानुभएको छ भने चाहिँ, किन भन्दा पहिल्यै यो एक्सपेन्सिभ रहेको छ र त्यहाँनिर पहिल्यै सर्भिस चार्जहरू सबै काटेर नै उनीहरूले बिल पठाउने हुनाले टिपहरूमा चाहिँ धेरै दिने टिपहरू चाहिँ नगर्नु होला। अर्को ट्याक्सको बारेमा पनि अवेर रहनु होला, किन भन्दा ट्याक्स एकदम हाई रहेको छ स्विजरल्यान्डमा। त्यही भएर के के चिजमा ट्याक्स तिर्न पर्ने हो एकदम तपाईँहरूले केयरफुल भएर यो बारेमा बुझ्नु होला त्यहाँनिर पुगिसकेपछि। यो रहेको थियो स्विजरल्यान्ड देशको बारेमा तपाईँहरूलाई सर र केही basic general knowledge। So guys, यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला, त्यतिन्जेलसम्मको लागि thank you so much. Jay Gorkha family, bye.